बस, भोलि बिहान जाऊ होला, गयो भने पर्सि बिहान जाऊ होला।
10 किता पनि नदिने तपाईँहरू 50,000 किता राखेर।
अहिलेलाई फेरि किताकै पछि आयो, फेरि किताकै पछि आयो। What is this? फेरि किताकै पछि आयो ब्रदर।
किक आएको सर? ल किक गर्नु पर्यो, किक।
हो, वीरगन्जमा क्या रविनजी, कर्फ्यू लगाएर क्या।
वीरगन्जमा, त्यो वीरगन्जमा मैले अशोक सरसँग बुझ्न खोजेँ, खास वीरगन्जमा अशोक सर त्यो एरियामा लगभग हरेक वर्ष जस्तो अथवा एक दुई वर्ष बिराएर यो घटनाहरू हुनुमा खास कसैले प्रोभोक गर्छ कि त्यहाँका त्यो कम्युनिटी बिचमै त्यस्तो खालको एक्सट्रिमिस्टहरूको त्यहाँ चलखेल हो कि सामान्य यत्तिकै झडप हुने हो सर? के छ हजुरको अनुभवले के भन्छ सर?
अनि यस्तो छ, अब त्यहाँ यो जनसङ्ख्याको हिसाबले हेर्दाखेरि जनसङ्ख्याको हिसाबले त्यहाँ जनसङ्ख्या रेसियोहरू धेरै मिक्स कम्युनिटी भएकोले गर्दा त्यहाँ अलिकति यस्तो कुराहरू आउँदाखेरि केही मान्छेहरू चलखेल गर्न खोज्छ होइन, त्यहाँ भएका मान्छेहरू र युवाहरू अलिकति उदण्ड हुँदाखेरि अलिकति घटनाहरू घट्ने गर्छ। तर चाँडै नै साम्य भएको घटनाहरू पनि छ। त्यस्तो कुनै अहिलेसम्म नराम्रो घटना भएको छैन। पहिला पहिला चाहिँ हामी सानो हुँदाखेरि अथवा यङ हुँदाखेरि बिर्ता र गौवा जहाँ मेरो घर हो त्यहाँ जहिले जहिले पनि झगडा हुन्थ्यो है। बिर्तामा अलि पहाडी समुदायको मान्छे अथवा नेवार समुदायको मान्छे र गौवामा अलिकति मधेसी समुदायको मान्छेहरूबिच जहिले पनि झगडा हुने, माइस्थान चोकमा जम्मा हुने, साथी साथी नै जम्मा हुने, अनि कुरै कुरैमा झगडा गर्ने, अनि फेरि त्यो टोल टोलको झगडा गर्ने, त्यो पहिलादेखि नै चलिरहेको। अनि यो मुस्लिम र हिन्दूहरूको चाहिँ यो अलिअलि भित्रभित्र सानसानो यस्तो साथीहरूको झगडाहरू अनि टोल टोलको झगडाहरूको बिच चाहिँ छ होइन। अनि त्यो कहिलेकाहीँ हुँदो रहेछ, त्यस्तो साह्रो पनि होइन, त्यो फेरि टुङ्गिँदो रहेछ, त्यस्तो केही हुँदैन होला जस्तो लाग्छ।
ओके, सिधा डिप रुटेड त्यस्तो।
होइन, यो टुङ्गिन्छ रविनजी। यो उदण्डहरूको सुरुवाती उदण्डहरू त सबै सिटीमा सबै ठाउँमा हुन्छन् त्यस्तो होइन। यो माइस्थान चोक भने अब त्यहाँ दुई चारवटा उदण्डहरू जम्मा भएकै हुन्छन्, जम्मा भइरहेकै हुन्छ, जहिले पनि भइरहेकै
हो, अलि हो, हो, जहिले पनि हुन्छ हो।
त्यसो भए त ठिक छ।
हुन्छ त्यहाँ उदण्डहरू। आ ऊ गर्ने उदण्ड जहिले पनि माइस्थान चोकमा भइरहेकै हुन्छ, त्यो मलाई थाहा छ होइन। किन भन्दा वीरगन्जमा पहिला मेरो नि म आउनु जाने धेरै नै थियो, अन्त त धेरै थाहा छैन। तर वीरगन्ज भनेको it is one of the main economic center हाम्रो उसलाई चाहिँ हो।
हो।
किन भन्दा त्यहाँबाट उताको पटनासम्म क्याटर गर्छ, त्यहाँ वीरगन्जले पटना, मुजफ्फरपुर यी सबै यो ऊहरू बिहे पुरा क्याटर गर्छ त्यसले। अब यता चाहिँ अब हामीलाई पुरा काठमाडौँ यता पुरा क्याटर गर्छ, वीरगन्जको सप्लाई नै काठमाडौँ भने सप्लाई भने हामीले दाल भात तरकारी नै भने होइन, टोटल बिजनेसै ऊ नै अब पोइन्ट भयो नि त। यो त कस्टम पोइन्ट भयो, मेजर कस्टम पोइन्ट भयो। अब सबै इम्पोर्टै त्यहीँबाट हुन्छ। अनि त त्यसले गर्दा धेरै चिजमा ह्याम्पर गर्छ क्या त्यहाँनिर। धेरै चिज ऊ भयो भने हाम्रो यहाँको सबै प्रोजेक्टहरूको त्यो ऊहरू चाहिँ डेडलाइन बढाउनु पर्ने हुन्छ क्या, सप्लाई चेनमा असर गर्छ यसले। यस्तो त्यसमा ऊ गर्नु हुँदैन, कम्प्रोमाइजै गर्नु हुँदैन यो सरकार, त्यहाँको सिडिओ साहबले कम्प्रोमाइजै गर्नु हुँदैन। सुरुमा पिँढ त्यस्तो बल त्यो मार्ने गर्ने भने होइन मैले, तर ती उदण्डहरूलाई लहरभित्र राख्ने, बेलुकी भात खानिदिने, त्यही मेसको खाना पुलिसको खाना खानिदिने हो। भाइ यहीँ अब सुत्ने त तिम्रो कर्ममा रहन्छ, उदण्ड भएर हिँड्यो, अब यहीँ सुत, चिसो छिडी तातो छिडी जे जे छिडी हल्का छिडी यो छिडी यहीँ सुत, न करायो भने कराऊ, उफ्रियो भने उफ्रियो, जे सुकै गर तिमीहरू भने तिनीहरूलाई त्यो
तपाईँको कुरामा खोले जस्तो।
ल त्यो कुरा सकियो। अब त्यो कुरा नि सकियो होइन।
ठिक छ प्रकाश सर, ल ठिक छ प्रकाश सर, भयो, धेरै धेरै धन्यवाद।
अब
ठिक छ, अब नयाँ कुरा के के गरौँ त प्रकाश सर? ल भन्नुहोस् त, आज के छ विषय, के हुन सक्छ भोलिको लागि?
अब रविनजी, अब नयाँ कुरा अब एउटा हामीले अब गर्न चाह्यो भने चाहिँ अब गर्न चाह्यो भने गर्न चाह्यो हामीले अलिकति ऊ छ भने चाहिँ हाम्रो रामेश्वर खनालको संयोजकले पेस गरेको आर्थिक प्रतिवेदनका
त्यो हिजो हजुर, एक्ज्याक्टली, मैले यही कुरा गर्न खोजेको थिएँ सर एकदम।
हो, त्यसमा चाहिँ गर्न सकिन्छ, गर्न चाह्यो भने। अब त यहाँ अब फेरि हाम्रो अब हाम्रा उदण्डहरू आउने बेला भयो क्या, यहाँ फेरि हाम्रा उदण्डहरू आउने बेला भयो। हाम्रा उदण्डहरूले एक सेकेन्ड बोल्न पनि दिँदैनन् रविनजी। अब कतिजनालाई ब्लक गर्ने?
वीरगन्जको उदाहरणहरू यहाँ पनि छन् सर।
आबुई, त्यहाँभन्दा उदण्ड हाम्रो यहाँ छन्, त्यहाँभन्दा उदण्ड हाम्रो यहाँ छन्। हेर्नुहोस्, त्यहाँभन्दाका बडा महाउदण्डहरू हाम्रो यहाँ छन्। एउटा त्यो गर्न सकिन्छ। अर्को चाहिँ अलिकति कम्फर्टेबल उसमा चाहिँ हामीले भोलिको न्यु इयरको चाहिँ अब प्लान्सहरू चाहिँ अब यसो आफै गए नि नगए नि प्रोबेबल चाहिँ यस्तो हुन्छ, ऊ भयो भने चाहिँ हामी यसरी गर्ने भन्न सकिन्छ। अब these are the two I think, but there are many on the list.
त्यही त हिजोको अलि हट विषय नै छ। हिजो हामीले अलिअलि छलफल पनि गऱ्यौँ साझा चौतारीमा, थोरै त्यसमा थोरै कुराकानी सुरु गऱ्यौँ। सुरु गर्ने क्रममा त्यसलाई अलिक विस्तृत रूपमा हामी सायद 1 गते 2 गतेबाट त्यसलाई बृहत रूपमा त्यो टोटल त्यो धेरै नै लामो छ नि त त्यो रिपोर्ट होइन, त्यसमा हाम्रो स्टक मार्केटलाई पनि समेटिएर कुराहरू आएको छ, अझ विशेष गरेर हाइड्रो सेक्टरको रिफर्मको कुरा आएको छ, त्यहाँ इन्भेस्टमेन्ट र क्यापिटल प्रोपोर्सनेटको बारेमा कुरा आएको छ होइन। त्यसलाई सब एज अ होल सबैलाई एउटै तरिकाले ट्रिट गर्ने भन्ने त्यस्तो खालको पोलिसी फ्रेमवर्क भएर आएको रहेछ। त्यसमा धेरै समस्याहरू छ। त्यहाँ गाइड गर्ने मान्छे अब हाम्रो रामेश्वर खनाल भन्दैमा खनालसँग सबै कुराको चाबी त हुन्न, उनलाई गाइड गर्ने मान्छेहरू होइन, ती चिजहरू धेरै चिजमा रिफर्म गर्नुपर्ने छ। त्यस्तो खालको निर्देशिकाले हाम्रो स्टक मार्केटमा फेरि अर्को नकारात्मक प्रभाव पार्ने, सकारात्मक कुरा भन्दा नकारात्मक कुराहरू आउने सम्भावना बढी देखियो। हामीले चाहिँ अब लगानीकर्ता सङ्घहरू मार्फत एउटा संस्था दर्ता हुने प्रक्रियामा छ। हामी चाहिँ सायद यो विषयमा अलिक गम्भीर रूपमा लगानीकर्ताहरूकै तर्फबाट विशेष एउटा छलफल आयोजना गरेर त्यो सुझावहरूलाई पनि फेरि सुझाव दिनुपर्ने अवस्था छ है। मैले सरस्वती हेर्दाखेरि प्रकाश सर
होइन, अब यसलाई चाहिँ अब ब्ल्याङ्केट एप्रुभल भन्ने हुँदैन।
धेरै
अब जुन रिपोर्ट गयो, अब मन्त्री परिषदको निर्णयले यो रिपोर्ट चाहिँ भर्ब्याटिम यही इम्प्लिमेन्ट गर्ने भन्ने चाहिँ हुँदैन। अब त्यहाँ पनि अब त्यो रिपोर्ट गएपछि त्यसले इफेक्ट गर्ने जसले जो जो सम्बन्धित हुन्छन् नि, अब तिनीहरूले आफ्नो हिसाबले अर्थमन्त्री कहाँ गएर लबिङ गर्न सुरु गरिहाल्छन्। होइन हजुर, यो त यस्तो हो, यो त यस्तो हो, यो त यस्तो हो भन्न गइहाल्छन्। अब जस्तो वृद्ध भत्ता उमेर 68बाट 70 गर्ने एउटा त त्यो पनि छ, सुशासनमा त त्यो पनि छ एउटा त होइन, 68बाट 70 गर्ने भनेको छ।
प्रकाश दाइ, यो बजेटमा आउने सम्भावना कतिको हुन्छ?
अब त्यो भने नि अब त्यहाँका अर्को एउटा ऊ छ, त्यो स्ट्राटा छ, त्यो स्ट्राटाले केमा लबिङ गर्छ भने, केमा लबिङ गर्छ होइन, यो त खाइपाइआएको सुविधा त अब कटौती गर्न हुँदैन हजुर। खाइपाइआएको सुविधा अब जो ऊ भएको छ त्यो एउटा मैले खालि एउटा सिम्पली सम्झेको, त्यो बिहानै एक बिहानै न्युजमा सुनेको थिएँ त्यसका मेन फिचर्सहरू होइन। अनि अर्को एउटा चाहिँ अब इन्ट्रेस्ट यो ऊहरूमा चाहिँ इन्ट्रेस्टहरूमा पनि यस्तो गर्नुपर्ने छ भनेर भनेको थियो। अब मैले ठ्याक्कै बिर्सेँ, मैले डिटेलमा त पढाएको छैन, त्यो रिपोर्ट पनि पढाएको छैन है, नपढाएको कुरो म पढ्नु।
औद्योगिक क्षेत्रहरूमा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ स्थिर गर्ने भन्ने कुरा छ होइन?
हो, अब त्यो अब कति त्यसमा सबै त्यो भर्ब्याटिम एप्रुभल, ब्ल्याङ्केट एप्रुभल हुँदैन। त्यो त्यही टिप्पणी त्यही फाइललाई चाहिँ यता राख्ने, त्यही रिपोर्टलाई यता राख्ने, अनि उताबाट अधिकृतले चाहिँ अब यसरी उच्च स्तरीय सुझाव समितिले यस्तो यस्तो रिपोर्ट दिए अनुसार सोही बमोजिम हुन आवश्यक निर्णय पेस गरेको छु भन्ने चाहिँ हुँदैन। हेर्नुहोस्, त्यो चाहिँ
बजेटमा आउँछ होला नि त यी कुराहरू, बजेटमा अलिअलि समेटिन्छन् होला।
1 2 3 हुँदैन। अब यो यसका अब त्यस्तो त्यही शाखामा जान्छ, सम्बन्धित महाशाखामा जान्छ। अब त्यसका केलाउने हुन्छन्, त्यसमा नि लबिङ गर्ने, यसलाई असर गर्ने ठाउँहरू पनि छन्, धेरैजनालाई असर गर्छ यसले, धेरैजनालाई असर गर्ने ठाउँहरू छन्। अब कस्तो हाम्रो कर्मचारी, मैले अरू व्यापारीको त मैले धेरै हेरिनँ, अब भने सुनिनँ, आफ्नो इन्ट्रेस्ट स्ट्राइक गरेर कर्मचारी उसोहरूमा चाहिँ अब दोहोरो संस्था चाहिँ अब फलानु फलानु संस्थालाई हामीले हटाउनै पर्छ भनेर भनेको छ, राजस्व अनुसन्धान विभाग हटाउनै पर्छ भनेको छ, त्यहाँ लेखेको छ, लेखेकै छ, राजस्व अनुसन्धान विभाग हटाउनु पर्छ भनेको छ। अब राजस्व अनुसन्धान विभागका नि महानिर्देशकै छन्, उनी नि अर्थ मन्त्रालय अन्तर्गतकै क्याडर हुन्, उनले आफ्नो हिसाबले आफ्नो उनी पनि कुनै दिन त्यो अर्थ मन्त्रालयको अर्को महाशाखामा पनि थिए, अब हुनसक्छ यही फाइल फरवर्ड गर्ने महाशाखामा पनि थिए होलान्। अब उनले अब मेरै हट्यो भने त आइएलबी त ऊ त म त पुलमा जान्छु भनेर उनले आफ्नो लबिङ गर्ने होलान्। त्यस्ता त्यस्ता कुराहरू के त्यस्ता कुराहरू हुन्छन्। हेर्नुहोस्, अब त्यो भनेको ब्युरोक्रेटिक प्रोसिजरमा भर्ब्याटिम यो हुँदैन। अब यसमा अब सेलेक्टेड जुन ऊ हुन्छ नि, जुन हामीलाई साँच्चै नै इकोनोमिक डेभलपमेन्टको लागि हुने कुराहरू हुने हो।
मैले देखेको यति हो अहिले।
छैन सर, मैले के बुझेँ सर सुन्नुहोस् न, ब्युरोक्राट्सले नेपालको सब ठिकठाक गर्छ र त्यस्ता मान्छेले अनुसन्धान गरेर रिसर्च गरेर सही डिसिसन दिन्छन्, रिपोर्टले सही काम गर्छ भन्ने कुरो उनको रिपोर्टको कुरा सुनेपछि मलाई पुरै विश्वास उडे सर। इन
होइन, ब्युरोक्रेसी
हो अब त्यस्तो
ब्युरोक्राट्सहरूले जहिले पनि आफ्नो हित, आफ्नो स्वार्थ,
थिएन नि सर, त्यहाँ निजी
होइन,
आफ्नो
क्षेत्रका मान्छेहरू पनि थिए नि सदस्य।
but Rabinji, there are some good provisions, good recommendations.
बाहेक केही नगरेको देखियो आज।
Recommendation त राम्रै छ।
Rabin sir,
हजुर,
त्यहाँ निजी क्षेत्रका मान्छेहरू पनि सदस्यमा थिए नि, धेरैजना थिए।
त्यही त बिग्रियो त, थिए त्यही भएर त बिग्रियो त। सबभन्दा त्यो रिपोर्टहरू त तपाईँको यो निजी क्षेत्रको ब्युरोक्राट्स होइन कि तपाईँको प्रोफेसरहरूले होइन, एउटा अध्ययन गरेर रिसर्च गर्ने मान्छेहरूले विश्वभरिमा के प्र्याक्टिसहरू छ, हामी कहाँ के प्र्याक्टिस ठिक हुन्छ, त्यो अनुसन्धान गरेर आउनुपर्ने चिज हो कि। चारजना बसेर कम्प्युटरमा बसेर मलाई यो चाहियो, तँलाई यो चाहियो, तैँले यो हाल, मैले यो हाल भनेर यी तलब खाएर भत्ता पचाउने गतिविधि बाहेक त्यो रिपोर्टमा केही पनि छैन प्रकाश सर। मैले साफ साथै हेरेँ, यो वाहियात रिपोर्ट बेकारको
होइन अब रविनजी, अब त्यो ठ्याक्कै अब प्रोफेसरहरूले भन्दा नि अब यसमा चाहिँ अब खारिएकै, अब संयोजकै खारिएकै जे भए नि नेपालको अर्थतन्त्रलाई त 15-20 वर्षदेखि हेरेकै हुन्, एक हिसाबले ब्युरोक्राटै हुन्, क्लिन ब्युरोक्राटै।
छैन सर, होइन होइन, यस्तो खालि हुँदैन, हुँदैन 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 सर, हुँदैन सर। रिपोर्ट यिनीहरूलाई
मैले भन्दा चाहिँ क्लिन ब्युरो, मैले चाहिँ ट्याग दिँदा चाहिँ क्लिन ब्युरोक्राटकै ट्याग दिन्छु है रामेश्वर खनाललाई चाहिँ, क्लिन ब्युरोक्राट।
सर अब त्यो म पर्सनल्ली म कुनै पनि ओपिनियन राखिनँ।
होइन, पर्सनली होइन, this personally भनेको छैन मैले पर्सनली भने होइन, मैले चाहिँ एज अ अर्थ सचिव he retire as a clean bureaucrat, उनले त्यति वर्ष बिताए
बाबुराम अर्थमन्त्री हुँदाखेरि बजेट ल्याएको उसैको उसमा पनि।
अनि यदि उनी क्लिन ब्युरोक्राट हुन्थे भने उनको बेलामा कुनै कुरा पनि क्लिन किन भयो त नि सर? यो पर्सनल क्लिनिङ हुँदैन कि सर?
हो।
यो मिल्दैन कि सर?
अब यो this is the second question, अब this is the second question.
मिल्दै मिल्दैन कि सर?
अब भन्नुहोस् न, अर्को कसले भन्नु खोज्नु भएको छ भन्नु त, अर्को कसले भन्नु खोज्नु भएको छ भन्नु त,
अनि कहाँ क्लिन हुन्छ फेरि?
ए, बाबुराम अर्थमन्त्री हुँदा,
भन्नुहोस् भन्नुहोस् सर।
नवीनजी भन्नु न, ल नवीनजीले भन्नु ल।
बाबुराम अर्थमन्त्री हुँदाखेरि जुन बजेट आयो नि त्यति बेला चाहिँ सचिव यिनै थिए, अर्थ सचिव भन्न खोजे। राम्रै बजेट आएको थियो नि त्यति बेला, होइन?
होइन,
पहिले हस् सर, हस्।
मैले यसको रियाक्सन्सहरू जुन प्रोफेसनल बडिजहरूको रियाक्सन्सहरू नि एक दुईटा रियाक्सन्सहरू देखेको थिएँ र अरू एक दुईटा हाम्रा टेलिभिजन विज्ञहरूको नि कुरा, एक दुईटा टेलिभिजन विज्ञहरू नि हाम्रा त घोषित विज्ञहरू छैनन्, हाम्रा नेपालको अर्थ क्षेत्रका नि घोषित विज्ञ प्रोफेसर सरहरू हुनुहुन्छ होइन, प्रोफेसरहरू घोषित सरहरू हुनुहुन्छ कि टेलिभिजनले उहाँहरूको ओपिनियन नलिकन यो अर्थ क्षेत्रमा चाहिँ खासै उ गर्दैन होइन। एक दुईटा गरेको थिएँ, अब सुनेको थिएँ त्यही उहाँहरूकै भरबाटै मुखबाट। बिहान हाम्रो वरिष्ठ पत्रकार काजु धमलाले चाहिँ उहाँले ल्याउनुहुन्छ नि, बिहान आउँछ नि 5:30 बजे हो, त्यस्तो त्यस्तोमा आइरहनुहुन्छ क्या उहाँहरू आइरहनुहुन्छ। अब
वरिष्ठ हास्य व्यङ्ग्यकार भन्दा हुन्छ, पत्रकार त नभन्नु
वरिष्ठ नेपालको वरिष्ठ पत्रकार उहाँ हो, अब के अरूले केही कुरा गर्नु?
हास्य व्यङ्ग्यकार वरिष्ठ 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 हास्य व्यङ्ग्यकारको रूपमा राखे हुन्छ, उहाँ बिचरा भन्नुपर्छ, उहाँलाई केही भन्नु बेकार भन्नु बिचरा बिचरा।
अब देशले राज्यले मानेको छ वरिष्ठ पत्रकार भनेर, अब उहाँ एकजना हो प्रधानमन्त्री अन्तर्वार्ता लिन सक्ने, अनि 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 मैले आइए चाहिँ पिपल्स क्याम्पसमा पढे हो, एमए चाहिँ पढ्न पाइनँ भन्ने उहीँ हो।
त्यही भएर त बिग्रियो नि। सुन्नु न, आज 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 सुन्नु, आज आज सुन्नु हो
अब त्यो त अब थाहा छ त।
सर, आज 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 हाम्रो उखानेजीले के भन्नुभएको थियो सुन्नु भएको छ? नेपालमा अब बाँदरलाई प्रधानमन्त्री बनाए बरु ठिक हुन्छ, अरू ठिक हुन्न भन्ने उखानेजीले भन्नुभएको थियो, सुन्नुभएको थियो
सुने सुने, मैले सुने।
होइन?
के कसलाई के माओवादीले प्रधानमन्त्री बनाए हुन्छ भन्न पुगे, उनका सुन्ने मान्छे भएनन्, अब त्यतातिर पुगेछन् उखाने प्रधान।
भनेपछि अब उखाने बाँदरलाई के, बाँदरलाई तपाईँ पशुपतिको बाँदरलाई प्रधानमन्त्री बनायो भने, मन्त्री बनायो भने बरु ठिक होला, नेपाल चलेन भनेर उखानेजीले भन्दै हुनुहुन्थ्यो,
तर ती
होइन,
रक्सी चोर्ने र स्याउ
भन्नुभयो।
उनी विरक्ति भएका, उनको उहाँ त्यहाँ आज कार्यक्रममा सुन्ने मान्छे भएनछन्।
चोर्नेलाई बनाउनु भन्दा,
एक त्यो
सुन्नु न, रक्सी
सुन्नु न, सुन्नु न,
भिडियो मैले क्लिप हेरेको थिएँ, हेर्नुहोस्
चोर्ने र स्याउ चोर्नेलाई
मैले भन्न खोजेको
रविनजी।
बनाउनु भन्दा बाँदरलाई बनाउनु भनेर भने क्या।
अनि हो, अनि अब यस्ता बाँदरलाई प्रधानमन्त्री बनाउनु पर्ने दिमागमा आएछ त साँच्चै कुरा। मान्छे त यति हरामी खराब रहेछन्, बरु बाँदर भए त ठिक हुन्थ्यो जस्ता उखानेलाई पनि बुद्धि आएछ। मलाई त गजब लाग्यो, मैले त एकचोटि स्यालुट गर्न मन लाग्छ भेटेर, साँच्चै हो कि।
होइन, सबै तिनका ती हाम्रा शीर्ष नेताको कुरा सुनेर हुँदैन क्या, उनले जे पनि बोल्दैन, उनले माइक पाएपछि बोलिदिन्छन् ताली पाउन। पहिला अस्ति हाम्रा बालोटा दाइले नि भने होइन, आदित्यनाथ मैले त राम्रो बुझ्दैन बुझिनँ।
अनि अर्कोले सुन्नु न, अर्कोले आज माफ मागेको थियो, मैले गल्ती गरेँ हजुर योगी महाराज, मैले त केही भने होइन, तपाईँको बारेमा मैले बढी बोलेको छु, गल्ती गरेँ महाराज भनेर आज प्रणाम हो।
त्यही त मैले त्यही त भन्दैछु, मैले त्यही त भन्दैछु नि। अब त्यो बेला होस् जोसै जोसमा अब माइक पाएपछि भनिदिए उनले भनिदिए, अब यो भनिदिए, अब उनलाई नि
अनि उखानेको पार्टनरले आज माफ मागेछन्, उखानेको पार्टनरले पुरा सार्वजनिक माफ मागेर तिनटी भाउ चढाएछन्।
मागे त्यो त मागे होइन। अब यिनीहरू शीर्षले यिनीहरूले उनीहरू they are outdated.
सुन्नुभयो?
हेर्नु उनीहरूको एजले मैले कति कुरा सम्झिन्न, म 55को मान्छेले सम्झिन्न त ती 75को मान्छेले कसरी सम्झिँदैनन्? सम्झिँदैनन् क्या सबै कुरा। We have to agree the fact. उहाँ
नसम्झे
अनि फेरि
अमेरिकामा
प्रकाश सर, नसम्झेको कुरा एक्सक्युज
स्टक मार्केट
भएको पनि त्यही हो क्या, सठ्या गए।
गर्न सकिन्छ कि?
हाम्रो हेर्नु रविनजी, हाम्रो भाषामा म इन्डियामा पढेको, हाम्रो भाषा त्यो बेलामा उनीहरूलाई सठ्या गए सठ्या गए यार, ए हामीले उसलाई भन्थ्यौँ क्या प्रोफेसरहरूलाई, प्रोफेसरलाई भन्दै सठ्या गए यार, ए क्या प्रोफेसर ए सठ्या गए भनेर हाम्रो इन्डियन साथीहरूले सिकाउँथ्यो कि सठ्या गए।
हजुर सराए गयो, सही हो, हो सराए गयो।
अनि क्या what is the meaning, means ए बुढा हो गया, बुढा हो गया, बुढा हो गया। बुढा भएपछि के हुन्छ भने एउटा हामीले मान्नुपर्ने चिज चाहिँ फिजियोलोजिकली पनि हामी बुढो हुन्छौँ के, हामीले नचाहँदा नचाहँदै पनि हामी
मैले सुन्नुहोस्, मेरो प्रस्ताव के हो भने एकचोटि सबैलाई देवघाट पठाइदिउँ, त्यतै स्थायी रूपमा राखौँ कि भएन कि सर? यिनीहरूलाई देवघाट पठाइदिउँ सबैलाई,
होइन त पठाएपछि तिनटैजनालाई पठाइदिउँ, तिनटैलाई
तिनटैलाई एउटालाई भनेको तिनटैलाई कहाँ आउनु दिने,
आइहाल्छ आइहाल्छ नि,
तिनवटा कुटी बनाइदिउँ, तिनवटा कुटी
बाँधेर राख्ने
हिँडेर
बाँधेर राख्ने।
बनाइदिउँ।
पनि आउँछ।
उनीहरू यी तिनजना नभए नि देश चल्छ, अझ राम्ररी चल्छ।
यो तिनजनाले मात्र होइन प्रकाश सर, यो तिनजनाको वरिपरि भएको 200-300 जना हामी सबैलाई पठाउनु पर्छ।
हेर्नु होइन, यी तिनजनालाई मात्रै पठाइदिए पुग्छ।
होइन, यो तिनजना एउटा यो तिनजना सँगसँगै भएको 200-300 जना सबैलाई।
राम्रो एकदम एकदम सरकारी खर्चबाट एकदम सबै सुविधा भएको कुटी देवघाटमा बनाइदिउँ। उनीहरूको कमन एउटा बिहान चिया खाने ठाउँ पनि बनाइदिउँ। कमन चिया खाने भनेको तिनटा राम्रो के बेस्ट हाउस सरकारी खर्चबाटै बनाइदिउँ, सरकारी खर्चबाटै बनाइदिउँ।
त्यो सुन्नु न,
उनीहरूलाई त्यहाँ ट्रान्सफर गरौँ,
नेपालको सबभन्दा राम्रो पर्यटकीय स्थल हो सर
अब ती
बाँकी देश चल्छ,
एउटा सुन्नु
देवघाटका गुरुले प्रकाश दाई, ती देवघाटका गुरुले यी काठमाडौँमा पनि मन्दिर बनाउँदैछन् देवघाट जस्तै, कि यतै राखिदिए
बाँकी तिनका सेकेन्ड जेनेरेसनले चलाउँछन् देश।
हो।
पनि हुन्छ।
सुन्नु न, अनि त्यहाँ जाँदाखेरि सर सुन्नु न, त्यहाँ जाँदाखेरि टिकट काटेर हेर्न जान पर्ने बनाइदियो भाइ, किनभने पिछेबाट टुरिस्टहरू आउँछ नि।
हो भइ होइन, अब उनीहरू जसरी बस्छन् बसुन् होइन, उनीहरूलाई सुविधा पुरा पुरा होस् के, सुविधा पुरा होस्, सुविधा कुनै कमी नहोस्।
त्यस्तो अनौठो ठाउँ जहाँ चाहिँ टुरिस्ट
उनीहरूले जसरी बोलेपछि पुग्ने सुविधा, राजा महाराजाकै बोलेपछि उनले बोलेपछि पुग्ने भने यो दैनिक सुविधामा क्या, यो राज्यको सुविधामा भनेको देशको शासकीय व्यवस्थामा उनले बोले त्यो सकियो, you're retired now, अब तपाईँलाई के के आवश्यकता छ?
एउटा नगद, एउटा सुन्नु न प्रकाश सर, एकजनाले नगद चाहिन्छ, नगदै चाहिन्छ भन्छ नि एकजनाले, नगदै उधारो काम नगर्ने मान्छेले। यसो उसको आज इन्टरभ्यू हेरेको थिएँ, उसको 12 जना त सशस्त्र पुलिस, उसलाई त्यति खतरा छ अरे ज्यानको, घरमा 24 घन्टा
होइन, उनलाई राज्यले सेक्युरिटी पनि दियो त्यहाँ तिनजनालाई। तर उनीहरू हामीले के भिडियो हेर्न पाऊँ भने, हामीले भिडियो चाहिँ के हेर्न पायौँ भने त्यहाँ बेलुकी चाहिँ उता क्याम्प फायर गरेको उनीहरू तिनीहरूले गफ गरेर आनन्दले यो देशमा हामीलाई
12 जना क्या, 12 जना सुरक्षा। अनि मैले केही लेखेन सुरक्षा भन्छ भन्ने बेलामा
पाल्पाको पाएको कुरा गरेर।
चाहिँ युवाहरूले चाहिँ अब लिए देश, अब हाम्रो अब यस्तै हो हेर्नुहोस्, अब उनीहरू आपसी कुरा के
पठाइदिने के गरेर के सबै गरेर मिलेर पठाइदिनु पऱ्यो क्या।
क्लब हाउसमा पनि त्यही गर्न मिल्दैन पर्छ सर, क्लब हाउसमा पनि।
अति अति भयो, साथीले गाली गर्दा अब अरू कुरा गरौँ।
ल प्रकाश दाई, अनि हाम्रो खनालबाले के पनि भन्नुभएको छ भने सहकारीका साना साना पैसा जम्मा गरेकाहरूले पैसा पाउन नसक्दाखेरि बजार हाम्रो यो स्टक मार्केटको कुरा गरे होइन, बाहिरी बजार चलायमान नहुँदाखेरि अर्थतन्त्रमा अलिकति असर गरेको भन्ने कुरा देखेकोले अहिले तत्काल सरकारले निकासा गरेर 5 लाखसम्मको डिपोजिटरहरूको पैसा फिर्ता गर्ने व्यवस्था मिलाउने र पछि सहकारीको सम्पत्ति वा ऋण बेचेर, भनेको ऋण उठाएर या सम्पत्ति बेचेर सरकारले त्यसको पुर्ताल गर्ने भन्ने कुरा पनि सजेसन दिएर रहेछ। त्यो पनि एउटा राम्रै जस्तो लाग्यो।
राम्रै हो, त्यो राम्रो हो, त्यो गरे हुन्छ। अब सरकारले अनेक चिज पोखरामा 24 हजार फाल्न सक्छ त, यत्तिकै फोकटै फाल्न सक्छ त पोखरा एयरपोर्ट बनाउन। यो भनेको त हाम्रो जनताको हो, जनताको पैसा हो, त्यही नि सानो जनताको पैसा, ठुलोको तिर नि भनेको छैन, ती धोकेबाजको तिर नि भनेको छैन। सानो जुन मकै पोल्नेकै पैसा त त्यो त स्टन्ट होला मकै पोल्ने त भए नि सहकारीमा पैसा जम्मा गर्ने, थोरै पैसा जम्मा गर्ने मान्छे धेरै नै हुन्छन् भने थोरै पैसा भएकै मान्छेले सहकारीमा लाने हुन् के जम्मा गर्नलाई।
अन्तर्राष्ट्रिय प्र्याक्टिसमा पनि सरकारले तिर्दिँदो रहेछ नि।
धेरैले भएकाले त धेरै भएकाले होइन, थोरै पैसा भएकाले यिनी ब्याजको लोभ आउँछ उनीहरूलाई। उनीहरूलाई यसमा राखौँ भनेपछि अनि ल त्यही उनीहरूलाई फस्लाउन फुस्ल्याउन पनि सजिलो छ। अब यस्तो हुन्छ यस्तो हुन्छ के के भनेर फस्लाउन फुस्लाउन सजिलो छ। सोझा छन् बिचरा, थोरै पैसा छ आउँछ नि त भन्ने लोभ, मान्छेको लोभ हो। म human being, that is a natural greed होइन, नेचुरल ग्रिड।
तपाईँको साना साना त ठिकै हो कि अलि बढी बढी राख्नेहरूले चाहिँ के गरेका रहेछन् भने, हुन त यो कुरा अगाडि पनि आएको थियो, यो रिपोर्टले पनि ल्याएको छ, तपाईँको ब्याङ्कबाट चाहिँ लोन लिने अनि त्योभन्दा बढी ब्याजमा सहकारीमा पैसा राख्ने। अब यता ब्याङ्क पनि अप्ठ्यारो, मान्छे पनि अप्ठ्यारोमा, उता यस्तो पनि रहेछ।
हो तिनीहरू तिर्नु परेन, तिनीहरू तिर्नु परेन, पर्दैन तिनीहरू।
त्यो सहकारीमा त्यो मकै बेचेको पैसा चाहिँ 2% मात्रै हो, 98% चाहिँ 2 नम्बर पैसा छ। हेर्नु, करोड करोड अरब अरब राखेका छन्, त्यो सबै ठुल्ठुला मान्छेको पैसा छ। मकै बेचेको पैसा चाहिँ 2-3% हो प्रकाश सर है। त्यो त्यही भएर सहकारीमा खासै ठुलो भएको छैन।
भयो, ठिक छ नि त। पहिला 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 त्यही 2-3% त तिर्दिउँ न त सरकारी हाम्रो पोखराको त्यो एयरपोर्ट कलोनीमा नै त्यस्ता
अहिले पनि मकै बेचेको अनि त्यो दिँदैनन् नि, दिँदैन त, त्यो दिँदैनन् नि सर, त्यो दुई त्यही भएर त नतिरे हो सरकारले। सानोलाई कहाँ दिन्छ र, ठुलाको बरु मिलाउँछ, बरु ठुलालाई जग्गा सग्गा सट्टापट्टा गराउने गर्छ।
ठुलाको दिनु परेन, ती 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 ठुलाको 5 लाखभन्दा बढीको दिनु परेन, दिनु परेन, अहिलेलाई दिनु परेन।
कहाँ दिन्छ? दिँदैन सर, दिँदैन यो सरकारले कहाँ दिन्छ?
होइन, दिनु पर्यो, दिनु त पर्यो, तर अहिलेलाई फर्स्ट यो टु बिगिन विथ त्यो चाहिँ दिनु परेन। त्यो दिने, त्यो चाहिँ दिनेछ, दिनेछ, सहकारी पीडित सबैलाई राहत, उचित राहत दिइनेछ भन्ने।
त्यो सहकारीको पैसामा सुन्नु,
तर
सहकारीको पैसामा मन्त्रीले हेलिकप्टर चढेका छन्, राजनीतिक पार्टीले झन्डा बोकेर चुनाव प्रचार गरेका छन्, अनि कहाँ कारवाही
होइन, अब त्यो
चुनावमा जति खर्च
हुन्छ?
तिनीहरूको सेकेन्ड फेजमा सबै चिज फेज वाइज हुन्छ नि त रबिनजी।
भएको छ सबै नेताले त्यही सहकारीबाट पैसा निकाल्दै चुनावमा खर्च गरे।
अब पहिला सुरुवाती काम त गर्नु पर्यो नि त, 5 लाखभन्दा तलकोलाई दिने, अहिलेलाई चाहिँ उ गरिदिने। अब पहिला एक फेर हामीले नि सम्झिन्छौँ कि कुनै बेलामा गिरिजा प्रधानमन्त्री भयो होला, यो सुन्नु न, गिरिजा प्रधानमन्त्री भयो होला, एक फेर के भएको थियो भने सरकारी अफिसरले कुनैले पनि त्यो बिजुलीको बिल नतिर्दिने।
त्यो चाहिँ अब सुन्नुहोस्, त्यो कहिले हुन्छ भने, त्यो कहिले हुन्छ सुन्नु,
अनि एक फेर त्यो ब्ल्याङ्केट ऊ चाहिँ सरकारी अफिसको बिजुली बिल शुल्क मिना भन्दै थियो कि त्यो सरकारले, कुन बेलाको सरकारले भन्दै थियो कि। अबदेखि चाहिँ, तर अबदेखि चाहिँ यो this is once and for all, अबदेखि चाहिँ फलानु फलानु अनुसार मात्रै यो नियमावली बनाऊ, नभए अब चाहिँ हुँदैन है भनेर भनेको थियो कि। एक फेर चाहिँ सरकारी अफिसहरूको कुन कुन अफिसहरू के के नियम बनाएर हामी त अलि त्यति धेरै बुझ्ने भएको थिएनौँ। जो बुझ्ने त भइयो, तर यस्तो धेरै उ गरिन्थेन, आफ्नै पढाइमै धेरै ध्यान राखिन्थ्यो। त्यो बेलामा चाहिँ भएको थियो क्या गिरिजाको बेलामा एक फेर।
अब हुन्छ, अब पनि हुन्छ। अब हाम्रो देशमा मन्त्रीहरू बादर हुँदैछन्, अब नयाँ नियुक्ति हुनेवाला छ, ढुक्क हुनुहोस्, अब केही हुनेवाला छ। कति हाँस्नु कि। ल I stop here है, म चाहिँ अब डिस्टर्ब गर्ने साथीहरूलाई, साथीहरू गफ सुन, म धेरै हो रमाइलो नि गर्छ। यहाँ खाना बनाउ यसो अलिकति किचन काम हुँदै थियो, त्यही बेला गफ दिएको, अब किचन काम पनि सकिनलाई।
म त इक्वल पार्टिसिपेसनवाला मान्छे है। I strongly believe on equal participation as long as I remain here in the speaking panel. When I go down, let others do everything whatever they want to do. But when I am here, let everyone speak. सबैजनासँग केही न केही छ र न माथि आउनु भएको छ बोल्नलाई, let others speak भन्ने मान्छे म त। हेर्नुहोस्, I stop here. So, and all of you have to speak. If you are in the up in the speaking panel, speaker panel, there are audience who are waiting for you to speak. Kindly note that. उहाँहरू सुन्न बसिरहनु भएको छ। अब भन्नुहोस् नि त, अब मैले त भनिसकेँ, अब अशोकले पनि भनिसक्नु, हाम्रो रविनजीले भनिसक्नु। अब it is now your turn, the ball is in your court, your court. माथि जो।
To become fair,
Of course.
because fairness is also my modus operandi. Fairness is one of my modus operandi. I have to become fair 5 a.m. to 10 or 11 or I mean 24 hours. I stop here.
Ashok sir आउनुहोस् न, आउनुहोस् न, ल न अशोक सर के छ, गफ दिनुहोस् न अलिअलि, सुनसान त ठिक भएन कि।
दिउँसोभरि बोलेकै हो। अब साथीहरूमाथि बसेको प्यानलिस्टहरू यसो थप्दै गरे हुन्थ्यो। नवीनजी के के पढेर सुनाउनु भइरहेको थियो, त्यसमा प्रकाश सरले भन्दै हुनुहुन्थ्यो, अरू पनि केही बाँकी छ भने सुनाइदिनुहोस्। अनि रेजिलेन्सजीको केही छ कि? हाम्रो टिएमएसजी सधैँ माथि आउनुहुन्छ, केही बोल्नुहुन्न। अनि यता राजनजी पनि हुनुहुन्छ, अरू कसै हाम्रो अर्को राजनजी पनि हुनुहुन्छ, ठुलो राजनजी, सानो राजनजी, श्यामजी हुनुहुन्छ, बोल्नुहोस्।
हो, म यहाँ किचनमा
होइन, हिजो चाहिँ मैले पढेर सुनाएको थिएँ, आज चाहिँ सम्झिँदै भन्दै थिएँ, म पढेर एकछिनमा सुनाउँला ल।
ए
त्यो रामेश्वर खनालको प्रतिवेदन हो सर।
त्यही प्रतिवेदन भने त्यो बुँदागत
हजुर हजुर।
ए रामेश्वर खनालको प्रतिवेदन पुरै हो कि?
ए पुरै प्रतिवेदन छ छन चाहिँ, तर लामो छ नि त।
प्रतिवेदन त
हजुर।
400 पेजको छ त,
मैले यो प्रतिवेदनको बारेमा लगभग 20-25 दिन अगाडि रामेश्वर खनालसँग हाम्रो यो के पत्रिका अरे हाम्रो यो केही सेयर सम्बन्धी दैनिक आउँछ नि, हामी सुन्छौँ नि अर्को क्लब हाउसमा, हो उनीहरूकै एकजना स्टाफ।
ए नेपोलियनजीको
होइन होइन, मेरो लगानीको क्या, मेरो लगानीको एकजना साथीले त्यो हाम्रो निरौलाजीले चाहिँ इन्टरभ्यू ल्याएको थियो क्या खनालजीलाई।
हो, मेरो हजुर।
अनि त्यति बेला चाहिँ सरकारले त्यो एक किसिमको खेसरा थियो, बाहिर चाहिँ नभन्नु भनेको थियो अरे होइन, त्यही पनि केही कुराहरू चाहिँ भन्न मिल्छ भनेर भनेको थिएँ। मैले त्यति बेलादेखि नै याद गरिरहेको थिएँ क्या। त्यो मेरो लगानीका साथीहरू पहिला पहिला मार्केट बढ्दा पनि जहिले नेगेटिभ कुरा गर्थे।
ए हजुर।
हाम्रो एकजना त्यो शिवचन्द्रजीले पनि खालि नेगेटिभ कुरा गर्छु भनेर चाहिँ तिनलाई चाहिँ त्यसमा गाली गरेको थिएँ मैले पनि। तर बिचमा यिनीहरू जब खनालको इन्टरभ्यू लिएर फर्के नि, त्यसपछि सधैँ पोजिटिभ छन्। याद गर्नु न इन्टरभ्यू उनीहरूको त्यहाँनिर मेरो लगानीको। त्यसपछि किन भन्दा उनीहरूले त्यहाँबाट के बुझे भन्दा,
यो 1800बाट 24-2500 पुगेपछि पोजिटिभ भएको हुन् कि सर? 1800मा हुँदै पोजिटिभ भएको थियो।
ए होइन त्यो त कुरा गरे 20 दिनको कुरा, यो एउटा मार्केट हामी तल पुग्यो नि 2500 कति 25-45 होला होइन,
कुरा हो।
हजुर।
त्यो टाइमबाट फर्किरहेको छ मार्केट होइन, फर्किरहेको छ, फर्किने एकदम कन्फर्मै जस्तो देखिरहेको छ। उनीहरू नेगेटिभै थिए क्या, अनि पछि पछि पोजिटिभ देखिन थाले, बुझ्नुभयो नि। किन पोजिटिभ भयो यिनीहरू भनेर, किन होइन, मलाई म अचम्म भएँ क्या।
किताब भरे होला त्यहाँबाट, यसो नि सर, किताब भरे होला, त्यसपछि बाध्य भयो।
म रेडी थिएँ पोजिसन होइन, सेयर किन्ने सोचहरू बनाइरहेको छु, यिनीहरू नेगेटिभ थिए, कसरी पोजिटिभ भए? म यिनीहरूलाई खोज्न थालेँ क्या। खोज्दै जाँदाखेरि त्यो भिडियो भेटेँ क्या मैले, त्यो इन्टरभ्यू लिएको भिडियो भेटेँ मैले।
सरले शिवचन्द्र भन्ने सवालमा चाहिँ सरले एउटा यो मुद्दा हुन्छ, अरूको त थाहा भएन। तिनी टोलीहरू भनेका कारोबारी हुन्, किता खातामा भए अर्कै, किता खातामा नभए अर्कै होइन।
होइन होइन, उनले पनि उनीहरूको भिडियोमा चाहिँ उनले पनि के अरे गाली गरेको थिए क्या, यत्रो माहौल राम्रो छ के छ, सधैँ यिनीहरू नेगेटिभ भनेर गाली गरेको थिएँ। मैले पनि त्यो दिन चाहिँ के अरे खालि नेगेटिभ भनेर मैले पनि कमेन्ट गरेको थिएँ उनीहरूको त्यो
त्यही मात्रै तिनीहरूको मात्रै कुरा ठुलो होइन, तिनीहरूभन्दा अब कैयौँ होलान् मान्छे, तिनीहरू आउनुभन्दा पहिला पनि ठुल्ठुला कारोबार हुन्थे होइन।
भिडियो। सुन्नु न कुरा के भन्दैछु म, किन यिनीहरू पोजिटिभ भए भनेर खोज्दै जाँदाखेरि चाहिँ त्यो भिडियो भेटेँ क्या मैले खनालसँग लिएको इन्टरभ्यूको। अनि उनीहरूले चाहिँ त्यहाँबाट चाहिँ के बुझे भन्दाखेरि खनालजीले चाहिँ लगभग कति 46-48वटा चाहिँ तपाईँको जिल्ला गएर यो खनालहरूको ग्रुपले सबै कुराहरू बुझ्दाखेरि कहाँ प्रब्लम छ, के प्रब्लम छ, किन प्रब्लम छ र अब के गर्नुपर्छ भन्ने रिपोर्ट निकालेको हो नि त। अनि त्यो कुरा चाहिँ उनीहरूले सबै बुझ्दाखेरि अब अर्थतन्त्र चलायमान हुन्छ, हुन सक्छ भन्ने कुराहरूको पनि प्रतिवेदन दिएको छ क्या। अनि त्यो कुरा बुझेपछि चाहिँ यिनीहरू पोजिटिभ भएको हो भन्ने कुरा मैले बुझेँ क्या, यो मेरो लगानीका मान्छेहरू होइन। अनि उनलाई मैले प्रत्यक्ष पनि भेटेँ क्या, प्रत्यक्ष पनि भेटेँ। अनि तपाईँ के छ हौ मार्केटको भन्दाखेरि उसले सर बुलै हो नि यो त भन्ने खालको कुरा गर्यो उसले होइन। अनि तपाईँ पहिला नेगेटिभ हुनुहुन्थ्यो, पछि पोजिटिभ भएको देखेँ किन भनेर मैले प्रश्न गरेँ क्या, कि तपाईँ खनाल सरलाई भेटेदेखि हुनुभएको हो भन्दाखेरि उसले हो भने क्या। अनि त्यसपछि पछि मैले बुझ्दाखेरि त्यो कुरा हो रहेछ। अनि मेरो लगानीको त्यो साथीको भरे मेन चेयरम्यान त मेरो साथी नै रहेछ क्या, पछि थाहा पाएँ, उसैबाट थाहा पाएँ। अनि मैले फोन गरेर बुझ्दाखेरि यो प्रतिवेदन जुन तयार भएको छ, यो प्रतिवेदनले चाहिँ अर्थतन्त्र अब हाम्रो चलायमान हुन्छ भन्ने कुरा चाहिँ अलिकति बुझियो भन्ने कुरा हो क्या, त्यति हो उनीहरूको भाषामा है।
अनि उहाँले त्यो अहिलेको प्रतिवेदन सहकारीको र अनि बजारसँगको सम्बन्धको बारेमा गरेको व्याख्या छ नि, उपभोक्ताहरू जुन स्क्याटर उपभोक्ताले बजारमा पार्ने प्रभाव सहकारीमा भएको डिपोजिटसँग कति प्रत्यक्ष सम्बन्ध छ त्यो त मिलेको छैन त। उहाँको व्याख्या त त्यो वेटै छैन, पुग्दै पुग्दैन।
एकदम एकदम
98% क्याप सहकारीको पैसा भनेको ठुलो पुँजीवालाको पैसा हो होइन। त्यो ठुलो पुँजीवालाले बजारमा तिनीहरूले उपभोग गर्दैन, खालि घर जग्गाको मूल्य मात्रै बढाउने हो होइन। त्यो वास्तविक त्यो ग्रास त त्यो उसमा चाहिँ जिडिपीमा प्रभाव पार्ने अन्य त्यो बेसिक पक्ष त्यतातिरको उनको त्यो प्रतिवेदनले त खासै गलत सही रिपोर्टिङ गरे जस्तो लागेन त मलाई सर।
होइन। अब घर जग्गालाई त उहाँहरूको अहिले सरकारले पनि मैले जहाँसम्म बुझेको छु होइन, तपाईँको घर जग्गा बिनाको अर्थतन्त्र होइन, अरू देशमा पनि विकसित देशहरूमा पनि अब लगभग घर जग्गा होइन, सरी जग्गा मात्रै, घर भनेको त तपाईँको ऊ नै हो होइन, उत्पादनशीलमै जान्छ। तर जग्गा चाहिँ मात्रै चुन लिने होइन, किन्ने अनि केही वर्ष पर्खिने, नाफा भइहाल्छ बेच्ने, बास त्यति मात्रैमा हामी अड्क्यौँ नि त। लगभग म पनि हेर्नुहोस् सर 20 वर्ष जग्गै मात्रै मैले गरेँ क्या वास्तवमा, मैले त छोडिदिइसकेँ अहिले। किन छोड्ने त भन्दाखेरि अब सरकारले यो कुनै पनि हालतमा उ गर्दैन भन्ने कुरा बुझेर मैले घर जग्गालाई चाहिँ सरकारले एकदमै च्याप्ने नै रणनीति लिएको छ। म घर जग्गा व्यवसायीहरू मन्त्रीलाई गएर भेटेँ अस्ति, यो अर्थमन्त्री नयाँ आइकन, अनि घर जग्गाको कारणले गर्दाखेरि चाहिँ उत्पादनलाई चाहिँ असर गरेको कारणले यो हुन सक्दैन भनेर उसले ठारै जवाब दिएको छ। र अहिलेको सरकारले अनि राष्ट्र ब्याङ्कले सबैले यो जग्गालाई चाहिँ फुकुलो गर्दैन। र अर्को यो आयोगले पनि तपाईँको जग्गामै लागिरहेका मान्छेहरू र उत्पादनशीलतिर लागेनन् भनेर अझै कस्ने, अझै यहाँ त के पनि भनेको छ भने तपाईँको जुन हाम्रो पैतृक सम्पत्ति हुन्छ नि, पैतृक सम्पत्तिमा अहिले कति ट्याक्स लाग्छ र लाग्दैन नि फेरि होइन, थोरै लाग्छ नि, जस्तै नामसारी हुँदा होस् या अंशबन्डा हुँदा होस्। तर यहाँनिर अहिले यिनीहरूले तपाईँको 30% कि 36% ट्याक्स लगाउनु भनेर उ दिएको छ। भनेको जसरी पनि जग्गा चाहिँ, जग्गा अहिले 10 करोडको सम्पत्ति कसैको छ भने अहिले 2 करोडमा पनि बिक्री हुँदैन, त्यो अवस्था छ।
सुन्नु न, यो सरकारले अहिले आएको त्यो रिपोर्टले आम्दानी बढाउने कुरा गरेको छैन सर। यसले के गरेको छ भने बजारमा कहाँ कहाँ कति कति पैसा छ, कहाँ कहाँ मोनिटर गरेर कसरी सरकारको खातामा पैसा लाने, अब त्यस्तो दिमागले नै हुन्छ सर। यो त्यो रिपोर्टमा त्यो मुख्य त्यही फन्डामेन्टल प्रब्लमै त्यही छ कि आम्दानी कसरी बढाउने, उत्पादनमूलक गतिविधिलाई कसरी बुस्ट गर्ने, त्यसमा राज्यको भूमिका के हुन्छ, विश्व बजारमा उत्पादन को कस्ट घटाउने कुरामा हामी जस्तो देशले के भूमिका खेल्न सक्छौँ, हाम्रो स्ट्रेन्थ के हो, त्यहाँ हामीले अब बजारमा वस्तु उत्पादन गरेर प्रतिस्पर्धा गर्न सक्छौँ र यहाँका उद्योगीले अनि ठुलै गतिविधि गर्न सक्छन् भने यस्ता खालका हावा गफका रिकमेन्डेसनहरूले नेपालको अर्थतन्त्र माथि जाँदैन हेर्नुहोस् है। अनि नेपालमा पुँजीपतिहरू के पुँजीपति छैन, यिनीलाई यिनी 10 वर्ष काम पैसा लगानी गर्न चाहन्न, यिनी आज लगानी गरेर भोलि જાય, यिनीहरू ट्रेडिङमा रमाउने मान्छेहरूले।
सामान्य।
विश्वमा कुनै पनि देशमा पुँजीपतिहरू भनेको त्यस्तो व्यक्ति हो जसलाई नाफा लिन भने ट्रेडिङमा नाफा छ, किन पुँजी लगानी गर्छ, किन विश्वसँग उनीहरू झगडा गरेर बसिरहन्छ। नेपाल जस्तो देशको मान्छे 2-4 करोड कमाएर 2-4 करोड लगानी गरेर केही पनि हुँदैन, अरब लगानी गर्नुपर्छ। अरब लगानी गर्ने उनीहरूसँग आफ्नो पैसा छैन, माड्योले ब्याङ्कको पैसा तपाईँ हाम्रो लाने हो, ऊ 2 नम्बर यताउता गरेर ट्रेडिङ गरेर पैसा कमाउँछ। यहाँ त सरकारको पोलिसी नै हाम्रो देश जस्तो देशमा चाहिँ क्यापिटल फर्मेसनमा सरकारको नै भूमिका हुनुपर्छ कि। चिनले विकास कसरी गरे अब पहिला सुरुमै आफै त्यहाँको व्यापारीले पैसा लगानी गरेको होइन नि, व्यापारीलाई, उद्योगपतिलाई, पुँजीपतिहरूलाई नेसनलिस्ट हुने र नेसनलिस्ट भएर नेसनल इन्ट्रेस्टलाई सर्भ गर्ने तरिकाले त्यो व्यापक मात्रामा स्ट्रेन्थ बढाउनु पऱ्यो कि। यो अहिलेको प्रतिवेदनमा त्यो केही पनि कुरा त नमिलेको उल्टो उल्टो हावा हावा कुरा छ कि सर। यस्ता सतै प्रतिवेदनले केही पनि काम गर्दैन, यसले केही हुँदैन, ढुक्क हुनुहोस्।
अर्को पनि छ एउटा तपाईँको हाम्रो एनआरएनहरूलाई चाहिँ सेयरको लागि एउटा के ग्रुप बनाएर के पैसा फन्डिङ गर्ने लगानी गर्ने भन्ने थियो नि पहिला।
अब यस्तो सुन्नु न, यो फेरि जुवा खेला नेपालमा अलरेडी जुवा भइरहेको सेयर मार्केट, अनि फेरि अर्को जुवा ठुलो विश्वभरिमा जुवा खेल्ने ठाउँ बनाउने भन्ने मात्रै हो कि सर, यो केही पनि हुनेवाला छैन। रिफर्म कहाँ हुनुपर्ने थाहा छैन होइन, हावा हावा गफ गरेर अनि भोलि सबै मार्केट क्र्यास गरेर बिच नेपालको बजार खत्तम रहेछ भनेर बदनाम गराउने काम गर्नलाई अनि यहाँ के गर्न खोज्यो यो?
अनि ती एनआरएनलाई चाहिँ फन्डिङ गरेर पैसा लगानी गर्ने भन्ने योभन्दा अघिल्लो सरकारले जुन गरेको थियो त्यसलाई चाहिँ अहिले के गरिदियो भने व्यक्तिले पनि लगानी गर्न मिल्ने होइन, व्यक्तिले आफ्नो
यस्ता बुद्धिजीवीहरूले पनि हो, व्यक्तिले पनि जुवा खेल्न पाउने, व्यक्तिलाई पनि जुवा खेल्न डिमान्ड सप्लाई क्रिएट गर्न पाउने, यहाँ लफडा गर्न पाउने, यस्ता यस्ता खालका गतिविधि छन् कि सर।
मिल्ने, अनि तर पैसा लाँदाखेरि चाहिँ अनि पैसा अनि अगाडि हाम्रो नियम के थियो भने 2 वर्षसम्म यहाँबाट पैसा फिर्ता लान नपाउने थियो। अहिले चाहिँ तपाईँको 50-50% गरेर।
अब विनोद चौधरीले सरासर पैसा लान पाउने, चौधरीले अब अहिलेसम्म त्यो नेभिल ब्याङ्कको रोकिरहेको छ, कसको नामको ओनरसिपमा त्यो पैसा अहिलेसम्म कसलाई पठाउनु पर्ने हो त्यो पैसा, को हो सेयर होल्डर भनेर नेपाल राष्ट्र ब्याङ्कले खोजिरहेको छ, अहिलेसम्म सेयर होल्डरको नामै देखाएन त्यसले, त्यो पैसा अहिलेसम्म डिभिडेन्ड रोकेर बसिरहेको छ होइन।
अनि अघि एकजना पत्रकारले एनआरएनसँग इन्टरभ्यू ल्याएको थियो, त्यहाँ चाहिँ उसले के भन्यो भन्दाखेरि अघिल्लोचोटि जुन पैसा लाने नियम थिएन, बाँधेको थियो, अब चाहिँ भएकोले गर्दा अब म लगानी गर्नको लागि तयारी गर्दैछु, अरू साथीहरू पनि गर्दैछन् भनेर उसले त्यो सोच बनाउँदैछु यदि यो नियम आइदियो भने।
अनि नेपाल सरकार सुन्नुहोस्, नेपाल सरकारका सचिव, गृहमन्त्री, मन्त्रालय सबै मान्छेले 2 नम्बरबाट विदेश पैसा पठाउँछन्, यिनले कन्ट्रोल गर्छन्, नियम बनाउँछन् यिनीहरूले। अब सबै यो पुरै नेक्स्ट यति खराब भइसक्यो नि सर होइन। त्यो बाहिर यहाँ हामीले सतहमा जे जे भयो बाहिर तपाईँ हामीलाई चाहिँ यो रमाइलो गरे कि मैले बिहान एकजना साथीको इन्टरभ्यू थियो, के अरे एनसिङ महर भन्नेको त्यो अन्तर्वार्ता साथीहरूले क्लब हाउसमा राखेको थिएँ, उहाँले यस्तो मजाले दिनुभयो स्पिच, म दङ्ग परेँ, वाह यार यति गजबको बोल्ने मान्छे त नेपालको होइन विश्वमै कोही पनि छैन। बोल्न चाहिँ मिठो बोल्ने, नेपाली जनताको प्रब्लम सबै थाहा छ उहाँलाई, के गरेर समाधान हुन्छ त्यो पनि थाहा छ होइन। अब उहाँले झाटझुट्टै सबै गर्दै हुनुहुन्छ, अब पुरै नेपाल काया पलट हुनेछ, 84 पछि यहाँ अर्कै हुनेछ भन्ने छ। 35 वर्षदेखि हो यिनीहरूले भनेको भनै छन्। अनि काम के गर्ने थाहा छ, शिक्षा मन्त्रालयमा शिक्षाका दलालहरू होइन, अनि नेपाललाई निजीकरण कसरी गर्ने, विद्यार्थीलाई पढ्न कसरी नदिने, गरिबको पहुँचबाट शिक्षा कसरी टाढा राख्ने, त्यस्ता नीति बनाउने मान्छेहरू। अनि स्वास्थ्य मन्त्रालयमा गरिबले पहुँच कसरी नपाउने, त्यहाँ कसरी घोटाला गर्ने, अनि कुन चाहिँ अस्पतालमा कति कमिसन खाने, त्यस्ता मान्छेहरू विज्ञ बनाएर राखेको छ। जब नीतिगत रूपै यस्तो खालको अन्टसन्ट काम गर्ने मान्छेले अनि गफ चाहिँ किन गरे तपाईँले? छोड्नुहोस् न यस्तो, तपाईँको पार्टीले अहिलेसम्म 35 वर्ष गरेर केही पनि गरेन, अब यसले केही हुँदैन, तपाईँले छोडेर अर्कोतिर लागे हुँदैन कि सत्ता यतैबाट नजिक छ, सत्ता यहीँबाट नजिक आउँछ भन्ने तपाईँलाई लाग्यो हो भनेको। यस्तो कुरा नगर्नुहोस् साथी, यस्तो कुरा नगर्नुहोस्, यही हो सर, हालत यही छ सर। हेर्नुहोस् म युट्युबमा नै हालेको छु है, त्यो हजुरहरूले सुन्न मन लाग्छ लिङ्क पनि पिन गरिदिन्छु म। यस्तै छ। त्यही भएर समस्या नियत र नीतिमा छ सर, यहाँ स्रोत र साधनमा समस्या होइन, नियत र नीति खराब भइसकेपछि कसैको केही लाग्दैन।
गाह्रो छ, गाह्रो।
यिनीहरूलाई पशुपतिमा लगेर गीता सुनाउनु पर्यो, यिनीहरूलाई एक महिना राखेर बाँधेर, बाँदरभन्दा बढी बाँधेर राख्नु पर्यो। बाँदरलाई के बाँदर खुल्लै हुन्छ भनिसके प्रधान हाम्रो उखानेले भनिसके छन्, बाँदर मन्त्री बनाउने भने अब उनीहरू पक्कै छोड्ने होलान्।
उनीहरूलाई पनि त्यतै पठाइदिउँ होइन।
व्यक्तिको नाम लिन पाइन्न है सर, अब उखाने भन्नुपर्छ, बाख्रा चोर भन्नुपर्छ, भाषा चाहिँ यसरी बोल्न पर्ने भाषा
ए भने।
होइन, बाख्रा चोरै पनि भन्नु भएन, मटन काजी।
मान्नुहोस् न, सिम्बोलिक बुझ्ने त हो नि, कसलाई भने कसलाई भने, हाम्रो देशमा बाख्रा चोर्यायो कि अमेरिकामा बाख्रा चोर्यायो कसलाई भने होइन र?
अँ अँ, त्यो त हो। अँ अँ अँ, त्यो त हो। हो, त्यो त हो, फेरि विश्वभरि यहाँ कसले चोऱ्यो चोऱ्यो।
चोर्यो कसले चोर्यो? यस्तै छ सर। ल सर, धेरै बोल्यो धेरै बोल्न नि हुँदैन भन्छन्, म त यहाँ खाना बनाएर खाँदा खाँदै गफ गरिरहेको छु हजुरसँग।
बनाएर
प्रकाश सर
टाइम पास चाहिँ क्लब हाउसमा राम्रै हुन्छ। म पनि तिन चार एक्लै हुँदाखेरि पनि एक्लै छु भन्ने फिलै नहुने के।
आफै बनाउने, आफै बनाउने, आफै खाने, अब सबै दोहोरो काम भइरह।
कहाँ हुन्छ र अहिले रविन सर खासमा
रविन सर,
हजुर,
म घरमा एक्लै छु तर मलाई एक्लै भएको फिलिङै भएको छैन।
क्लब हाउसले गर्दा?
यो दुनियाँमा कसैले सुन्नु न सर, दुनियाँमा कसैले सँगै छु कसैलाई भन्छ नि त्यो पनि गलत हो कि सर। कोही कसैसँग सँगै छैन, सब एक्लै हो। लास्टमा सुरुमा जहिले पनि।
होइन, यी यतिकै टाइम पास हुने क्या बिहानदेखि बेलुका।
किन फुर्सद हुँदा कुराकानीहरू काम पनि सँग हुनुपर्छ, सधैँ गफै मात्रै गरेर त कहाँ खान पुग्छ sir.
Hey, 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 hey. Good morning, good morning. Good afternoon. Hello, hello, guys. Come on, man. Good afternoon, guys. Hello.
को आयो फेरि यस्तो?
Why are you silent? Why are you all in mood? Yeah, try to speak me.
ड्याङडुङ गाली हान्छ अनि सुनेर बसिरहेको। ल कुरो के हो त राजन दाइ? खास कुरो चाहिँ ठ्याक्कै यही हो भन्नुहोस् त तपाईँले, ठ्याक्कै यही हो भन्नुहोस् है दाइ, त्यो यताउति नघुमाइकन भएको कुरो चाहिँ ठ्याक्कै यो हो प्रवीण दाइ भन्नुहोस् ल दाइ।
ल मैले त्यही भन्छु, ल यही हो, यही हो, चित्त बुझ्यौ?
अनि बल्ल 8 बज्दैछ, आरबी दाइ पनि ओछ्यानतिर लाग्नुभएछ, प्रमोद दाई पनि आजकल बोल्नै छोड्नु भएको छ, खोइ किन हो? अब हाम्रो रोजर मामा तल बसेर सुन्ने मान्छे होइन हेर्नुहोस्। यो त म त सबै निराशावादी भए जस्तो लागिरहेको छ यो बजारमा। राजन दाई, के तपाईँ म मात्र हो कि तपाईँलाई पनि त्यस्तो लाग्छ दाइ? राजन दाइ?
खै मलाई त केही थाहा छैन।
होइन सर, यथार्थ कुरा राख्नेलाई निराशावादी भन्दैन, राम्रो कुरालाई राम्रो पनि भन्नुपर्छ। सही भएका चिजहरू सही पनि भइरहेछन्, गलत चिजहरू छन्, गलत सुधार गर्नुपर्ने कुरालाई यहाँ सुधार गर्नु जरुरी छ भन्नेलाई निराशावादी भनिँदैन। निराशावादी भनेको त्यो कुनै पनि कुरा गर्दै नगर्ने, सुधारका सम्भावनाहरूलाई देखाउनु भनेको झन् धेरै आशा गर्ने, झन् धेरै उत्साह थप्ने, झन् धेरै समाधानको उपायहरू बारेमा छलफल गर्ने र नयाँ चिजहरू के हुन्छ है ल यसो गर्नुपर्छ भनेर त्यतातिर दिमागलाई मोड्ने, केही हुँदैन भन्ने धारणालाई होइन, धेरै सम्भावना छ भन्ने चिजहरूलाई बाहिर एक्सप्लोर गर्नेलाई निराशावादी भनिँदैन है सर।
हो।
होइन रविनजी, अब कस्तो भने अब सम्भावनाकै कुरा गर्ने हो भने त अब अहिले त अब साँच्चै ल अहिलेलाई एटलिस्ट अफ ह्यान्ड अहिले नयाँ सुझाव गएको छ, अब त्यो चाहिँ इम्प्लिमेन्टेसन गर्छु मैले भनेर मन्त्रीले भनेका छन्। अहिलेलाई चाहिँ के भने let us take it positively, let's take it positively भन्ने ठाउँ छ, let's take it positively भन्ने ठाउँ छ। यसका सम्बन्धित स्टेक होल्डर्सहरू, एटलिस्ट नेसनल इकोनोमीको स्टेक होल्डर्सहरूको नि मैले अहिले नै पनि भने, I reiterate it again. अब यसमा चाहिँ कस्तो छ भने सम्बन्धित स्टेक होल्डरहरूले पनि डिफ्रेन्ट पर्सपेक्टिभबाट आफ्नो ओपिनियनहरू दिएकै छन्, अब पब्लिकली भनेकै छन्, खासखुस कुरा गरे नि होइन, पब्लिकली दिएकै छन्। अब उद्योग वाणिज्य महासङ्घहरूले नि अब they have a positive feelings towards it होइन, हाम्रो उद्योग परिसङ्घको नि they have a positive feelings towards it. अब त्यस्तो त्यस्तो भएपछि र हाम्रा विभिन्न सङ्घ संस्थाहरूले पनि र हाम्रा स्पेसलिस्टहरू इकोनोमिस्टहरूको पनि एक दुईटाको त आछ, टेलिभिजनहरूमा आछ होइन, आछ र कहिले कहिले रेडियोहरूमा पनि आइरहेको हुन्छ।
यस्तो हुन्छ कि सर, प्रकाश सर, मैले हजुरलाई डिस्टर्ब गरेँ है, सरी।
हजुर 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 हजुर।
म हजुरलाई एउटा सानो इक्जाम्पल भन्छु। केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि नेपालका उद्योगपतिहरूले, व्यापारीहरूले यो ब्याङ्किङ पोलिसीमा आएको लिभरेजको बारेमा सरकारको बहुत वाह वाह गरे के सर, एकचोटि थाहा छ नि हजुरलाई होइन? ओहो यस्तो पो सरकार। त भयो के भन्दाखेरि जब तिनीहरूले वाह वाह गरे, हाम्रो त्यो ब्याङ्कहरूको सिस्टम के भयो त, भद्रगोल भयो, ब्याङ्कहरूको हालत पर्फर्मेन्स बिग्रियो, एनपिए बढ्यो, 40% पुगे, सबै सिद्ध्याइदिए कि।
अब यस्तो वा यसलाई यस्तो पोजिटिभले त यस्तो वा वाउले त सिद्धिन्छ नि सर, होइन र? झुन्ड राखेर वरिपरि।
होइन, त्यो बेलामा चाहिँ रबिनजी कस्तो भएको थियो भने त्यो बेलामा चाहिँ अब उनी प्रधानमन्त्रीले वाउ वाउ भन्यो भने अब अनि हाम्रो ब्याङ्कहरूको इन्ट्रेस्ट घट्दै गयो, ब्याङ्कहरूको इन्ट्रेस्ट घट्दै गयो, प्रधानमन्त्रीले वाउ वाउ भने एज if कि उनीहरूले काम गरेर यो ब्याङ्कहरूको इन्ट्रेस्ट यो 10%बाट 9% भएको हो, उनीहरूले प्रधानमन्त्रीले राम्रो काम गरेर 9%बाट 8% भएको, 8%बाट 7% भएको हो। एज if उनले चाहिँ त्यसैलाई चाहिँ wow wow this is I did it, I did it भन्ने वाउ वाउ गरे, because he is illiterate, is illiterate, I call him illiterate, I can call him, I mean illiterate त फेरि तपाईँहरू चाहिँ के गर्नुहुन्छ भने मैले भन्यो लिटरल मिनिङ साँच्चै इलिटरेटको मिनिङ के हो भनेर खोज्न जानुहुन्छ, थेसरसमा के लेखाएको छ भने मैले इलिटरेट भने he is not highly educated भने ल यो चाहिँ मैले ल यो चाहिँ he is not qualified to say whether the economy is good or bad. He doesn't have any, he cannot give any, but he has the capacity to bring that all those figures in front of him, in front of him.
ठिक छ Prakash sir, Prakash sir, Prakash sir, ठिक छ।
हजुर।
ऊ चाहिँ हाइली इलिटरेट तपाईँले भनेको म माने, तर उसको वरिपरि बस्ने त्यहाँ त्यो दर्ता भएका नियुक्ति भएका तलब र भत्ता खाने सत्तामा बसेर रमाइलो मोज मस्ती गर्ने विज्ञहरू र अनि त्यसको वरिपरि बस्ने व्यक्ति तिनीहरू सबै हाइली इलिटरेट हो त प्रकाश सर।
होइन, ल अहिलेलाई to be very specific, अहिलेलाई हाम्रो युवराज खतिवडा नै हुनुहुन्छ प्रमुख आर्थिक सल्लाहकार, प्रमुख आर्थिक सल्लाहकार।
सब नियत खराब हो क्या सर। अनि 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 अनि
So what qualification do you think you or I or he or she or they or them or what experience we all have to create that?
he does have 50। सुन्नुहोस्,
उसले युवराज खतिवडाले करेक्ट एडभाइस दिएन भनेर चाहिँ हामीले कसरी भन्न सक्यौँ? उनले त राम्रै दियो होला नि।
युवराज खतिवडाको टाउकोदेखि तलसम्म त्यो खुट्टा औँला सबै नङका सबै गनेर 25 25 35 जना त्यो सल्लाहकार राखेको छ कि सर। त्यो टिम तलब र भत्ता खुवाएर सब एकाडेमी पुरै डाक्टर साक्टर पिएचडी डबल पिएचडी राखेको इकोनोमिस्टहरू वरिपरि दायाँ बायाँ पछाडि छ।
त्यो त छँदैछ नि, त्यो डाक्टर नभए त हामी विज्ञ नै भइँदैन नि, डाक्टर नभए त विज्ञ भइँदैन।
अनि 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 भयो के त?
त्यो त हाम्रो रोग हो, त्यो
रिजल्ट के आयो त?
प्रकाश दाई,
हाम्रो मात्रै रोग होइन।
रिजल्ट के भयो त?
अल्प विकसित हामी यता गरिब मुलुकहरूको, गरिब हाम्रो जस्तो अविकसित देशहरूको अल्प विकसित, अविकसित, नो विकसित, नो विकसित, इनफ्याक्ट अल्प विकसित नै होइन, नो विकसित, जिरो विकसित।
एउटा अस्ति डाक्टर सुन्नु न, एउटा अस्ति डाक्टरले इन्डियाले मेरो देशको प्रधानमन्त्री चेन्ज गर्नेवाला छैन भनेर डाक्टरले आएर भनिन्। यस्ता तन्नमहरू नेपालमा डाक्टर छन् यार।
त्यही त अब जे अब भने इन्डियालाई किन चाहिँ आफ्नै असक्षमता क्या, they are showing their skin diseases, they are showing their skin diseases to with the Indian.
अनि
जब कि हामीले जहिले पनि हाम्रो एउटा सेइङ छ, don't show your skin diseases with your boss or with your colleagues.
म त
उनीहरू त कलिग्सै भनौँ न, इन्डिया त हाम्रो लागि कलिग्सै, मैले त कलिग्सै मान्ने हो, कलिग्सै मान्ने हो, मेरो लेभलमा त कलिग्सै हो। मैले त यिनले चाहिँ they are अब you're बस, अब चाकडी चाकडी चाकडी।
अस्ति सुन्नुहोस् म अस्ति त्यो
आजको वक्तव्य नि हाम्रो बालुवा उहाँको उताको उहाँको बुढानीलकण्ठ दाईको वक्तव्य नि चाकडीकै एउटा भाषा हो। हेर्नुहोस् त्यो तरिका हो। नभए अब सके, अब आयो गयो, अब सकियो सकियो। अब त्यो बेला जे आएको थियो अन the spot उनले के भन्यो त, what is his predominant mind is saying, predominant mind त त्यो थियो नि त उसको। अब अहिले त उसले त्यसपछि अब उसले यसरी धेरै 10 पटक सोच्यो त्यही कुरालाई, 10 10th एङ्गलबाट भने 6 7th 8th 9th different तरिका उसले, तर it was every day उसले 10 पटक त सोच्दैन, उसले त जसरी कुरा गरेको थियो अर्को कुरा पनि त्यसरी गर्छ। जसरी चाहिँ हाम्रा बालुवाटार बाले चाहिँ अब जे देखे त्यही अन the spot भनिदिन्छन्, अनि तिनको त अब हिसाब किताबै रहने कुरो भएन। अनि फलानाले यो भन्यो, फलानाले यो भन्यो, यी तिनटाले प्रचण्डले त यो भन्यो आज, फलाना शेरबहादुर देउवाले त यो भन्यो, ओ केपी ओलीले त यो भन्यो भनेर हामी त्यसको पछि लाग्ने। Are they idiot or are we idiots?
we are idiot.
ल भन्नुहोस्।
ल भन्नुहोस् रविन्द्रजी, रविनजी।
We are idiot. यहाँ क्लब हाउसमा हो हल्ला गर्नेहरू।
तपाईँहरू भन्नुहोस् क्या, are we idiot or they are idiot? I think we are idiot if we follow, we believe what they say.
That's true. We are idiot.
Do you think that, do you think?
Exactly. हामी इडियट नै हो प्रकाश सर, हामी इडियट नै हो प्रकाश सर, सही हो एकदम। उहाँले जे कुरा भन्नुभयो हामी इडियट हो, हामी इडियट नै हो, सही हो।
अनि भनिराखेको छु त मैले, अनि भनिरहेको हामी इडियट इन अ सेन्स कि हामी ती तिनजनाले भनेको कुरा पत्याउने, हामी
यहाँ त्यो मात्र होइन दाइ, दाइ त्यो मात्र होइन, हाम्रो यहाँ
इडियट
तिनले भनेको कुरा पत्याउने, हामी इडियट नभए हामी के त?
मिडियोकर नलेज लिएर
Super idiot,
दाइ, हामी
idiot.
super idiot
यहाँ धेरै जस्तो क्लब हाउसमा मिडियोकर नलेज छ अनि क्रिटिसाइज मात्रै गर्ने, त्यस सम्बन्धी विज्ञता छैन, केही छैन, हावादारी बोल्ने हो हामी।
हो हो, एक्ज्याक्टली भएकै त्यही हो कि we are nobody, हामीलाई we don't know. मैले अहिले नै भने त हामी के क्षमता छ कि हामीले युवराज खतिवडाले सही सल्लाह दिएनन् होला, त्यसै युवराज खतिवडा त्यो पार्टीको झोले हो, त्यसले चाहिँ के सही सल्लाह दिन्छ भनेर भन्ने त हामीसँग आफैसँग क्षमता छैन, तै नै हामी भनिरहेको हुन्छौँ,
एक्ज्याक्टली।
हामी भनिरहेको हुन्छौँ। हेर्नु त्यो फलानाले त्यसले दिएन, मैले भन्छु स्वास्थ्यमा त्यसका एडभाइजरले दिएन, त्यसका एडभाइजरले दिएन, राम्रो सल्लाह दिएन भनेर भन्छु।
आफूसँग त्यो सम्बन्धी नलेज भएर, कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्ने एउटा कुरा।
अहिलेको लागि त भने होइन, अहिलेको लागि त दिनु पर्दैन। He is familiar with all the अहिलेको स्वास्थ्य मन्त्री जस्तो त correct, is the correct person क्या। मैले आफूले अब काङ्ग्रेसी भनेर नभन्नु होला होइन, तर is the right. त्यो योभन्दा अगाडि त्यो पद्मगिरी भने नि he was the right person क्या, he was the right person.
Right guy at the right place.
Padmagiri भने नि he was the right person त्यो बेलाको लागि। पदमगिरी जुन हुनुभएको थियो नि, एकदम के गर्ने, मैले स्वास्थ्य क्षेत्र म इम्प्रुभ गरेरै छोड्छु भन्ने खाले मान्छे क्या, त्यो कमिटमेन्ट भएको, भित्री कमिटमेन्ट भएको मान्छे।
अस्ट्रेलियामा त आधा अढाई छ नि त होइन।
त्यो हाम्रो पहिलाको पर्वतको त्यो गिरी पनि, अनि अहिलेको हाम्रो पौडेल पनि, हाम्रो तनुकै हुन् त,
Pradeep Paudel
कति पढ्यो अस्कलै पढाए हुन्, मभन्दा एक वर्ष अगाडि पढाएको रहेछ।
दाइले आज चाहिँ जस पोइन्टको कुरा गर्नुभयो है, यहाँ हामीसँग त्यो सम्बन्धी स्पेसलाइजेसन के पनि छैन, इनडेप्थ नलेज छैन, हामी यहाँ हावा तालमा क्रिटिसाइज मात्रै गर्ने बढी भयौँ कि, अनि नेगेटिभिटी स्प्रेड गर्ने क्या।
त्यही भने त हामीले हावातालमा कुरा गर्नु, मैले त स्वास्थ्यमा 15 वर्ष काम गरे भएर उपसचिव स्तरबाट मैले भोलिन्टरी रिजाइनेसन गरे भए, भोलिन्टरी रिटायरमेन्ट लिएको भएर मसँग यति प्रिभिलेज राख्छु मैले, यो भन्ने यति प्रिभिलेज राख्छु मैले।
पोजिटिभ सुन्नु न दाइ, अनि सुन्नु न दाइ, सुन्नु न दाइ, अनि पोजिटिभ इनर्जी सुन्नु न दाइ, पोजिटिभ इनर्जी स्प्रेड गर्ने होइन कि नेगेटिभिटी मात्र कोट्याउने कि।
अब तपाईँले राख्नु र तपाईँको के हो मलाई थाहा छैन, तर मैले चाहिँ यति प्रिभिलेज मैले राख्छु तपाईँहरूको अगाडि कुरा गर्दा।
होइन, तपाईँले हेल्थ सेक्टर सम्बन्धी, मेडिकल सेक्टर सम्बन्धी expertise carry गर्नुहुन्छ।
I take this privilege, I take this privilege, I take this privilege for working with the Ministry of Health for 16, 17 years, cumulative 17 years, and on taking the voluntary retirement from the position of a deputy secretary.
त्यही त, तपाईँले हेल्थ सम्बन्धीमा तपाईँ you're specialist, I agree, I agree है, तपाईँ हेल्थ सम्बन्धी स्पेसलिस्ट हो।
Yes, I'm a specialist. I'm a technocrat. In fact, I'm a technocrat.
तर यहाँ सुन्नु नि दाइ, सुन्नु न,
I am a master's in pharmacy. I am a master's in pharmacy and MBA from IIT. Yes, I'm a not a pure
अब हाम्रो यहाँ इकोनोमीको स्पेसलिस्टहरूलाई चाहिँ क्रिटिसाइज गर्ने मान्छे,
specialist, but I am a technocrat. I call myself I am a technocrat. Yes.
तर हाम्रो यहाँ युवराज खतिवडालाई क्रिटिसाइज गर्नेहरूको क्रेडिट
एउटा
मैले त भन्छु न, मेरो युवराज खतिवडा त्यो क्रिटिसाइज गर्ने मेरो क्वालिफिकेसनै छैन के, मैले त भनिराखेको छु त। अब युवराजले राम्रो सल्लाह दिएछन् कि नराम्रो सल्लाह दिएछन् भने त्यो छुट्याउने मसँग क्षमता नै छैन। मैले त के सोच्छु, युवराजले जे सल्लाह दिएछन् त्यो राम्रो सल्लाह दिएछन् भन्ने सोच्छु म त।
कहाँबाट हुँदैन प्रकाश दाई, कहाँबाट हुँदैन? राम्रो राम्रो कुरा प्रकाश दाई। त्यो युवराज भनेको सुन्नु सुन्नु, म भनिदिन्छु युवराज खतिवडा को हो भनेर म भनिदिन्छु नि।
युवराज सुन्नु, पाउनु पाउनु पाउनु, म एउटा stop I stop from now.
I will tell, I will tell, I will tell Prakash नि।
युवराजले राम्रो सल्लाह दिए, मैले त के सोच्छु भने युवराजले राम्रो सल्लाह नै दिएछन् भन्ने सोच्छु। तर मलाई के एउटा अर्को पनि बिलिफ छ नि, हाम्रो बाले चाहिँ उनी अलि अनपढ भएर उनले मान्दैनन् जस्तो लाग्छ मलाई त, भनिदिन्छु डाइरेक्ट।
होइन होइन, युवराज खतिवडा पनि मेची क्याम्पसको पास आउट हो। ठुलो कुरै गर्नु पर्दैन, हार्वर्डको प्रडक्ट होइन युवराज खतिवडा, बुझ्नुभयो नि?
कहाँ कहाँ हार्वर्डका होइनन्, कहाँ कहाँ हुन्,
मेची क्याम्पस भनेको भद्रपुर झापाको रेपुटेड
बाहिर गएर मेची
कहाँ कहाँ हुन्?
क्याम्पस हो, बुझ्नु तपाईँले पहिला
क्याम्पसबाट पढेर बाहिर गएर पढेर आएको हुने।
पढे बाहिर
मैले घर गएर,
त्यो चाहिँ बुझ्नु तपाईँले।
पढाइ हुनु हो, बाहिर पढाइ हुनु हो।
म घर गएर भेटेर उसको पढाइ, उसको आमा, उसको मिसेस सबैसँग भेटेर सबै हेरेर उसको फोटोहरू बाहिर पढेर आएको खुद मान्छे हो म।
ल भन्नु त नवीनजी, नवीनजीले भन्नु त कहाँबाट गरेर रहेछन्
धेरै राम्रो मान्छे,
साउथ एसियाको टप इकोनोमिस्ट हो है युवराज खतिवडा।
धेरै राम्रो। ऊ त मौद्रिक विज्ञ हो नि।
त्यो चान्चुने मान्छे हो यो हावा यहाँ क्लब।
त्यो विज्ञ भएर त सुन्नु, त्यो भएर त एमालेको सरकार अहिलेसम्म केपी ओली कतिसम्म प्राइम मिनिस्टरमा रिजाइडिङ छ। अनि के भएर चाहिँ यो देश के भएर यस्तो भयो?
त्यति बेला एमाले जुन 9 महिनामा एकदमै हाइलाइटमा आयो नि एमालेको शासन, त्यो युवराज खतिवडाकै ऊ छ।
अँ, भयो त के भयो त त्यसपछि?
मनमोहन अधिकारी प्रधानमन्त्री।
उसले रोक्न सक्यो त महाप्रसाद खतिवडालाई? उसले माया पर्छ सक्यो त?
ऊ त्यति बेला के थियो र?
महाप्रसादले पोलिसी रिल्याक्सेसन यस्तो इजिङ गरेको थियो त्यतिखेर। फेरि यस्तो इजिङ गर्नु हुँदैन, भोलि इकोनोमीलाई इम्प्याक्ट पर्छ भनेर कसैले भन्यो उसलाई?
महाप्रसादले पनि अलि बढी सेयर बजारलाई च्यापो भन्ने कुरा मात्रै हो, इकोनोमीलाई बचाउने काम पनि गर्यो, ब्याङ्कलाई बचाएको छ।
सेयर बजार छोडिदिनु न सर, एक छोडिदिनु।
तपाईँ कुरा गर्नुहुन्छ के सबै नराम्रो तपाईँको मार्केट सेयर
क्रेडिट सुन्नु, तपाईँ सुन्नु है, मेरो कुरा सुन्नु, तपाईँ मेरो कुरा सुन्नु न पहिला। क्रेडिट इजिङ कसले गरेको? त्यत्रो पैसा बजारमा त्यो कुलेखानीको ड्याम फुटाएर मार्तोलले तोडेरै पठाउनुपर्छ भने जसरी कसले पठाएको बजारमा? अनि त्यो यसको इम्प्याक्ट के भयो तपाईँहरूले कहिले बुझ्नुहुन्छ? मैले त पहिल्यैदेखि भनिरहेको थिएँ त यहाँ
त्यसैको इम्प्याक्ट हो हुन चाहिँ, तर त्यति बेला अवस्था पनि त्यस्तै नि त।
थियो भन्दैमा तपाईँले भोक लाग्यो भन्दा
तपाईँको त्यति बेला मानव मान्छे मर्ने अवस्था पुगिसकेका थिए।
तपाईँले 3 किलो चामल खान सक्नुहुन्छ एकचोटि? त्यो भन्नु त। भोक लाग्यो सुन्नु, तपाईँले एकैचोटि एक बोरा चामल खान सक्नुहुन्छ त? त्यो भन्नु त। त्यो खुवाएको कसले हो? त्यो खुवाएको कसले हो भन्नु त।
त्यो गल्ती गरे, त्यही गल्तीलाई सच्याउने हुँदा पनि कति कुरा त बिग्रियो हो।
अनि त्यो गल्ती सुधार्नलाई तपाईँको अनि त्यो 3 किलो चामल छेराउनलाई तपाईँको 3 वर्ष कुर्ने हो कि अनि एकैचोटि बिस्तारै बिस्तारै गर्दै तपाईँको ओखती गर्दै जाने हो? त्यो के गरेको त्यो भन्नु न।
तर पनि ब्याङ्कलाई
ठुलो कुरा गरेर हुन्छ यहाँ, विज्ञ हुने यहाँ।
अहिलेको जति दर्दनाक अवस्था छ त्योभन्दा पनि बढी जानेवाला थियो।
त्यो गरेको के हो त? त्यो गरेको के हो त? त्यो जान्ने मान्छेले गर्छ, त्यो इकोनोमिक्सले गर्छ त्यसरी।
अब त्यसमा युवराज खतिवडाले चाहिँ कसरी बचाउँछ?
जब सिए चार्टर एकाउन्टेन्टलाई त थाहा हुन्छ, त्यो बुद्धि थाहा हुन्छ एकाउन्टेन्टलाई, प्रफिट एन्ड लसलाई थाहा हुन्छ, म्याक्रो र माइक्रो।
होइन, अब उनलाई प्रवीण, मलाई चाहिँ म्याक्रो र माइक्रो इकोनोमिक्सको बारेमा थाहा छ अम्नी। Yes, I know about macro economics a little bit. I mean, I know managerial aspects of macro and microeconomics. I can say this much comfortably. Although I don't know the correct all the figure, facts and figures, what is the exact our inflation rate today? If you say what is the inflation rate today, I'll say 3.7, but it might be wrong. It might be 3.8 or 3.6, but it is around 3.5 to 3, 4. That much I know. That much I know. That kind of economic data I understand. I understand and I capture. I capture. Do you understand what I mean? Capture, understand, and I read and I glance and I give bird's eye view or do you understand what I mean? Guru, okay, because I love both of communication also instead of giving a the ज्ञान only.
यो दलालले चेपेको देश हो सर, होइन प्रकाशजी? केही पनि हुँदैन यो देशमा जबसम्म तपाईँ दलाललाई निमोठेर घाँटी निमोठेर तबसम्म जबसम्म तपाईँ फाल्नुहुन्न यो देशमा तपाईँले केही पनि गर्नुहुन्न।
हजुर हजुर। होइन, अब घाँटी निमोठ्ने नि यत्तिकै गएर घाँटी निमोठ्ने त होइन होला नि त, कुनै प्रक्रिया होला नि त त्यसका पनि।
निमोठ्ने हो, चेप्ने हो, मारिदिने हो, फालिदिने हो, बाले भएन। जनता बाँच्नु परेन यहाँ।
अब do you think destruction गरेर
Absolutely, sometimes it is needed, sometimes it is needed. तर त्यो दुर्गे जस्तो त्यो गाडीले पुलिसलाई मार्ने होइन कि पोलिसीले मार्ने हो क्या त्यस्तालाई। यो फक अफ भन्ने हो त्यस्तो दलीहरूलाई। दलीहरूले यहाँ सरकार चलाउन आयो भने तिनीहरूलाई चाहिँ जेल हाल्ने हो क्या, अनि सुध्रिन्छ देश। त्यसै सुध्रिन्छ देश? कसैको बाउले सुधार्छ यहाँ आएर?
अनि who will अब त्यति त्यस्तो गर्ने भने देश कसले सुधार्छ त?
कसले सुधार्छ? कसको आसमा बस्नुभएको छ तपाईँहरू? कसको आसमा बस्नुभएको छ भन्नु त?
ल भन्नु, ल भन्नु अम्नी अम्नी अम्नी, कसले सुधार्छ त?
सकिसकेको छ यो देश त। तपाईँ एयरपोर्टमा लाइन हेर्नुहोस् न यार, सकिसकेको छ त यो देश। This is a dead ass country क्या।
ल कसले सुधार्छ त भन्नु न, भन्नु न अम्नी, कसले बिगार्ने त? ल अहिलेको तपाईँ हामीले बिगार्यौँ, तर
बिगार्ने हो नि
How
सुधार्छ
भनेको त,
much negative
कसले त?
बिगार्ने हो नि भनेको हो त।
energy हो यो मान्छेसँग,
यहाँ छ त, यहाँ गभर्नरै पछि नाम आउँछ त यहाँ, चट्टे पट्टे
सुधार्छ कसले त भने बिगार्ने त हाम्रो लक्ष्य होइन नि त। सुधार्ने कसले त?
कति नेगेटिभ इनर्जी हो यो ओम्नीसँग।
लट्टेहरूको नाम आउँछ त यहाँ। कसको नाम लिनुपर्ने हो हामीले?
होइन, सुधार्ने कसले त? बिगार्ने त तपाईँ हामी सबैजना भयौँ। ल अहिलेको चाहिँ अहिले हामी भयौँ, सुधार्छ कसले?
सुधार्ने कसले हो त? सुधार्ने त एउटा भोट हालिदिनुहोस् न भनेपछि त 84 भन्छन्, 84 पछि फेरि अनि 79 भन्लान्, 89 भन्लान्, अनि हामी के यतिकै बस्ने हो? यही हो।
अनि अब मिसन 84 भन्ने त तपाईँ हामीले हो नि त, तपाईँको कुरा अनुसार तपाईँ हामीले हो मिसन 84 भन्ने त।
के को मिसन हो, कसको मिसन हो? एउटा मिसन सुन्नु प्रकाश दाइ, यो देशको मिसन भनेको यहाँको राजनीतिक पार्टीको मिसन के हो भन्दाखेरि एउटा टर्ममा तपाईँको पार्टीले जितेर जसरी आउँछ त्यसरी नै मुभ गरेर अर्को पार्टी अर्को चुनावको लागि मात्रै फोकस हुन्छ उनीहरूको, अरू केही हुँदैन।
हजुर।
तपाईँ जनता यहाँ तपाईँको त जनताको गरेर बस्नुहुन्छ, तपाईँ फोकटे कुरा गर्ने यस्तो त्यो फाल्तु कुरा।
होइन, मैले तपाईँ को हो भने पनि मैले चिनेँ भने तपाईँ हाम्रै यहीँ क्लब आएर नि ऊ ब्रदर हो देखेको छु, भोइस चिनिसकेँ।
प्रकाश दाई, प्रकाश प्रकाश दाई,
अनि कुरा तपाईँले गर्नुभएको कुरा के छ भने तपाईँले गर्नुभएको कुरा एउटा लेभलसम्म चाहिँ के छ भने yes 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 until I can tolerate,
Prakash दाई, this is all just expression of दाई,
if the day will come I cannot tolerate and it will come up, it will come out. त्यो स्टेजमा तपाईँ पुग्नु भएको छ जस्तो लाग्यो मलाई।
त्यो हरेक निकाय कब्जा भइसक्यो क्या प्रकाश दाइ, छोडिदिनु।
these are all expression of negativity, frustration and depression है।
अरू यहाँ तपाईँले 84 कुरेर बस्नुभन्दा तपाईँले आफ्नो मृत्यु कुरेर बसे जस्तो हो। यहाँ हरेक निकाय कब्जा भइसक्यो तपाईँको, छोडिदिनु।
अब होइन होइन, तपाईँ त होइन त्यस्तो भन्नुभयो।
84मा तपाईँले सुधार्न सक्नु भएन भने यो देशै सुध्रिँदैन। लु मैले यति चाहिँ लेखेर तपाईँले जहाँ पनि दिनु छ, म वडा कार्यालयमा आएर तपाईँलाई लेखेर दिन्छु।
ल तपाईँले त बिगार्न सक्नुभयो, मैले बिगार्न सकेँ, सुधार्छ कसले?
ल कन्ट्र्याक्ट
त्यो भन्नु नि त मलाई, सुधार्छ कसले? सुधार्छ कसले?
सुधार
ल भन्नुहोस्।
जनताले भनेर आएको छु त मैले, यहाँ जनतालाई उचाल्नुहोस् न तपाईँले।
को?